थोरै खाने धेरै खानेको कुरै भएन। यो ज्यान हेर्दाखेरि र यो ज्यान हेर्दा थाहा हुन्छ घरमा कसकोमा चामल छ, ग्यास छ कि छैन भन्ने कुरो त्यसै थाहा हुन्छ।
कुनै पनि मान्छेले मजाले सबै कुराले सेटिस्फाइड छ भनेदेखि
एउटा इङ्ग्लिस जानेको थियो बोलिहाल्यो, अब बोल्नु पर्यो भने छैन। क ख ग घ ङ च छ ज ज या ट ठ प ट ठ ट ठ ड ढ एबिसिडी एबी।
एबिसिडी जेडसम्म।
इङ्ग्लिस त जेरो हो नि त।
बुढीको घर, अब बुढीको घर कहाँ हो भनेर सोध्नुपर्ने जिन्दगी रहेछ यार, कहाँ अरे। ऐन्ते जन्ते काली भद्रकाली कपालिनी कस्तो टिका लाउनेलाई हाँसे, यस्तो हाँसे त म स्वास्नी भन्दिनँ नि फेरि।
रातो टिका निधारमा टलक्कै टल्कियो।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ, रमाइलो छको साथमा छु म एलिना र आज रमाइलो छ परिवार एकदमै रमणीय अनि विशेष ठाउँमा उपस्थित भएका छौँ। कलङ्कीदेखिबाट लगभग 15-20 मिनट जति माथि, शिवचटारबाट पनि अझै माथि हसनटार भन्ने ठाउँमा उपस्थित भएका छौँ र अहिले तपाईँहरूले बल्छी ध्रुवे च्यानलबाट हेरिराख्नु भएको छ हल्का रमाइलो र सोही सुटिङ स्पटमा हामी उपस्थित भएका छौँ र आज मेरो साथमा हुनुहुन्छ राजु मास्टर हुनुहुन्छ। हजुरलाई रमाइलो छमा स्वागत छ।
नमस्ते नमस्ते नमस्ते। रमाइलो छ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म राजु पौडेल राजु मास्टरको तर्फबाट नमस्ते भन्न चाहन्छु।
आज हल्का रमाइलोको सुटिङमा छौँ होइन, मौसमले नै अलिकति च्यालेन्ज गरिरहेको छ, कस्तो लागिरहेछ आज?
हजुर हजुर। होइन, हाम्रो त अब यो सुटिङ गर्ने गाउँै यही हो, प्रायः पानी पर्छ, जुगा लाग्छ, घाम होइन, अब केही भन्नु पाइँदैन। तपाईँहरूको अहिले इन्टरभ्यू लिँदा ठ्याक्कै 2 बज्यो, हामी बिहानको खाना अहिले खाँदैछौँ होइन। अनि मान्छेले भन्छ कलाकारलाई त यति आनन्द छ भन्छन् नि, हामी बिहानको खाना अहिले खाँदैछौँ। अनि अब भन्नुहोस् कहाँनिर छ आनन्द, यति गाह्रो छ।
त्यही भएर पेट लागेको हो।
पेट अझै लुकाइरहेको थिएँ होइन, अलिअलि देखिया होला। अब यहाँ मेरो यता बुढी पनि देखिरहेको छु। अनि त अनि
बुढी आउनुहोस् बुढी, होइन यसरी बोलाउनु न, आइहाल्नु भयो।
हेलो नमस्ते नमस्ते
हेलो दादी।
ऊ फेरि आउँदाखेरि भुइँचालो आएको हो कि मान्छे आएको हो, अलिक ऊ हुन्छ पुरा ढक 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 क्यामेरा नि हल्लियो।
नमस्ते। अम्मा बिहान बिहान सुटिङमा आउँदा त ट्र्याक्टरमा आउँछु, अनि के त अब अरू त त्यस्तै हो नि होइन।
अन्त दिदी अझ धेरै मोटाउँदै मोटाउँदै जानुभएको छ, धेरै खानुहुन्छ कि थोरै खानुहुन्छ कि के हो?
थोरै खाने धेरै खानेको कुरै भएन। यो ज्यान हेर्दाखेरि र यो ज्यान हेर्दा थाहा हुन्छ कसले बढी खान्छ, अनि घरमा खान्छ कि खाँदैन, घरमा कसकोमा चामल छ, ग्यास छ कि छैन भन्ने कुरो त्यसै थाहा हुन्छ।
यस्तो हो के
ऊ सुटिङमा
दाइ, यो हल्का रमाइलो होइन क्या, त्यो भएर सिरियस कुरा गर्नु न।
ए मेरो घरमा पहिला
यस्तो हो, यो खाएर लागे जाने होइन होइन, किन तिमीले कति खान्छौ मलाई थाहा छ नि त होइन, तिमी कति खान्छ त्यही पनि मोटाउँदैनौ तिमी होइन।
उसले पनि त इन्टरभ्यूमा मात्रै खाने हो नि, कहाँ हो घरमा खान्छ र?
तर के भन्छ एउटा के भन्छ नि सेटिस्फाई हो क्या, कुनै पनि मान्छेले मजाले सबै कुराले सेटिस्फाइड छ भनेदेखि
एउटा इङ्ग्लिस जानेको थियो बोलिहाल्यो, अब बोल्नु पर्यो भने छैन, फिटिक्कै छैन।
बोल्दैन अलिकति।
अब छैन नि त, उसलाई कसैले सोधिहाल्यो भने छैन, सिद्धियो। अलिअलि राख्ने हो, मैले त दुईवटा शब्द राखेको छु,
thank you र ओके।
त्यही पनि भनिदिएँ यार।
राजु मास्टर दाई मास्टर पनि हुनुहुन्छ। आज हामी हेरौँ होइन, कह ग ग ङ के अरे ङसम्म भन्नुहोस् होइन, ए ज्ञसम्म भन्नुहोस् होइन, एबिसिडी जेडसम्म भन्नुहोस् आज।
क ख ग घ ङ च छ ज ज या ट ठ प ट ठ ट ठ ड ढ म ए र ल उ स स छ ह क्षेत्र ज्ञा ज्ञा सिद्धिसक्यो त।
मिस्टेक भएको छ है, मिस्टेक भएको छ है, मिस्टेक भएको छ।
होइन छैन छैन होइन। बहिनी कुन स्कुल पढ्यो? मास्टरलाई चाहिँ क ख ग लाउनु लाएर हुन्छ।
क ग ग ज्ञसम्म भन्नुभयो, अब एबिसिडी जेडसम्म।
एबिसिडी
इङ्ग्लिस त जेरो हो नि त, त्यही भएर नबुझेर इङ्ग्लिस बोल्या भने हो नि त मलाई त जेरो।
एबिसिडी चाहिँ तिमी भन्नु म भन्दिनँ यार, एबिसिडी चाहिँ आउँदैन क्या मलाई।
अन्त
साँच्चै बिर्स्यो क्या यार एबिसिडी?
तपाईँ त सँगै लाग्छ यार मलाई त।
त्यहाँ आउँदा त जानै सकिनँ त्यहाँ।
मास्टरको बुढीले सिकाइदिनुहोस्
के क ख सिकाउनु पऱ्यो कि एबिसिडी?
एबिसिडी।
होइन होइन, कका कि के भन ल, कका कि के, कका कि के, कु कु के कै को को आयो त अहिले त।
तपाईँले भन्नुहुन्छ उसले भनेको भन्छु नि म के?
एबिसिडी।
होइन, ए अलि हाई लेभलको सोध्नु नि, ककाइ साह्रै भयो कि यसले अलि भएन कि।
त्यही भएर क ख ग ग बिगार्नु भएको नि होइन।
होइन त्यो त यस्तो हुन्छ नि त। ए अब हामीले साँच्चै भन्यो भने के अरे त्यो माथि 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 माथिको हिसाब हेर्दै जान्छ, तल तल 1 2 3 4 टाइपको बिर्सिसकेको हुन्छ।
ल ठिक छ, म तपाईँलाई छोटो मिठो दिन्छु, अ आ इ भन्नुहोस्।
अहिले भनिसकेँ त, अ आ इ त्यो त दिइसकेँ।
त्यो आएन
क
आ ए ए अ आ इ उ ए I O औ अ मा, त्यही त हो नि होइन, मास्टर हो नि
मास्टरहरू नि, त्यही भएर एबिसिडी चाहिँ अलिक जान्न सक्नु भएन होइन।
होइन। त्योभन्दा पनि अझ अलि हाई लेभलको हुन्छ नि त, अलि हाई लेभलको what is your name, my name is के भन्ने हुन्छ नि त, त्यस्तो जाउँ न।
के त अनि मैले सिकाइदिनु पर्ने हो? What is your name, के अरे how are you, thank you very much त छ नि त होइन।
अर्को अर्को प्रसङ्ग जाउँ, यो मजा आएन। अर्को के हुन्छ
हल्का हल्का रमाइलोमा छ, हल्का रमाइलो त गर्नु पऱ्यो नि त,
हल्का होइन, धेरै रमाइलो गर्नुपर्छ।
एकदम होइन साँच्चै नै एबिसिडी र क ख ग धेरैलाई तपाईँलाई सोध्नु भयो होला होइन, लगभग लगभग कन्फ्युज चाहिँ हुन्छ अहिले। त्यो क्या धेरै भइसक्यो नि त नपढ्या, उसलाई त बिचरा 3मा पढेर छोडियो, अब उसलाई त सोध्दै नसोधौँ सबै कुराहरू होइन।
सिकाइदिनुहोस् अन्त दी, भोट बेइज्जत भयो।
के सिकाइदिउँ के सिकाइदिउँ भन्नु, क ख ग भन्नु कि एबिसिडी?
होइन त्यो प्रसङ्गै छोडौँ कि यो प्रसङ्गै उ भयो कि मजा आएन कि।
प्रसङ्गै छोडिदिउँ ल त नि।
मास्टरसँग इन्टरभ्यू लिँदा त अहिले हाई लेभलको हुन्छ नि त, कोही सोद्धा नि एकदम हो ओहो यसले चाहिँ अब डिक्सनरी नहेरिकन सक्दैन है एन्सर दिने टाइपको हुनु पऱ्यो कि।
अँ त।
हेर न हाँसे पहेँला देखाएर। अनि
भर्खर खाना खानु भएको छ नि त, त्यही भएर।
खाना नि त म मेरो खाना र उसको खानाको भाग हेर्नु भयो होला, मैले यति लिएर बसिरहेको हुन्छु किनभने मैले घरमा नि खान्छु, खाजा नि घरमा खान्छु, भात पनि घरमा।
अनि त्यो त म
उसको आज सुटिङ छ घरमा, आज खाँदैन, भोलि कसैको सुटिङ पर्छ भने
होइन यस्तो के भनेदेखि होइन, म आफ्नो लेभलकोसँग कुरा गर्छु कि यस्तो किच्चक मान्छेहरूसँग कुरा गर्ने बानी छैन ल।
ए लेभल। अब सुहानी भन्दिनँ नि मैले आजदेखि, सुहानी भन्दिनँ, नभन्न नि सक्छु मैले।
अब हो नभन्नु, अबदेखि नभन्नु। कहिले भन्नु नि त?
आजदेखि त किन भन्नु पऱ्यो, अर्को हप्ता भन्न आउनु फेरि होइन, किन भन्नु पऱ्यो त?
स्वास्नी गतिलो नभएपछि नि आफ्नो लेभल नहुँदो रहेछ कि।
कहिले झुकिनुहुन्छ दर्शकहरू रियलमा देख्नुभयो भने ए राजा मास्टरको रियल बुढी हो तपाईँ भनेर सोध्नुहुन्छ अन्दाजले?
ए मिडियामा ल्याएर भाउजूलाई छ्यापछ्याप बनाइसकेको छ दाइले, कहाँबाट त्यस्तो भन्नु?
होइन, अहिले त यस्तो हुन्छ, दर्शक पनि त कहाँ त्यति धेरै लाटो हुनुहुन्छ, दर्शकहरू हामीभन्दा धेरै माथि पुगिसक्नु भएको छ होइन।
नचिन्नेहरूले
न कहाँ आफै हाँस सोध्ने, आफै हाँसेर त अनि इन्टरभ्यू नै हुँदैन नि।
राजु दाइले मसँग बोलिरहनु भएको छ कि यता बोलिरहनुहुन्छ, पुरा जता बोलिरहनु भएको।
होइन, म त म यति धेरै दिमाग छ कि मेरो, यता पनि के भइरहेछ, उता के भइरहेछ, कतैबाट ढुङ्गो
हामी यस्तो क्या अब
अरूको त दुइटा आँखा हुन्छ नि त होइन, तपाईँको चाहिँ
गुल्टिरहेछ कि होइन। मेरो
हाम्रो चारवटा छ नि त,
पछाडि पनि छ
होइन, मैले चाहिँ कता कता के भयो सबै ध्यान दिइरहेको हुन्छु, उता एक्सन कट भइरहेछ भने ए बिग्रियो है भनिरहेको हुन्छु। त्यो कति धेरै के अनि हुन्छ नि त, मास्टर भने त्यसै होइन कि।
गफले हो क्या फेरि दाइको होइन, होइन दाइ गफ त हो नि, गफले हो, कामले चाहिँ केही पनि होइन फेरि।
पोल खोलिसकेको थियो यहाँ, के पोल खुल्न लागिसकेको थियो।
होइन, यस्तो हुन्छ, मास्टर भनेको मास्टरै हो, अनि अब बल्छी भने बल्छी नै हो।
मास्टर भनेको मास्टरै हो।
त्यो के हुँदो रहेछ भने गुण हुँदो रहेछ के। अब बल्छीले कहिले कहिले स्क्रिप्ट लेख्दै गयो, दाइ यो एउटा ऊ बुझिनँ दाइ भन्छ के, अनि कता गयो यहाँ छ कि छैन। अनि मैले पनि त्यो त कहाँ धेरै बुझ्छु र होइन।
बल्छी दाइ यता भएको भए के हुन्थ्यो होला होइन।
होइन, उसले पनि दिँदैछ नि अब फ्रीमा, अब सुटिङमा फ्रीमा हो, दिएको त्यही गर्छ।
अब दसैँ पनि नजिकिँदैछ होइन, तपाईँहरूको दसैँ कता हुँदैछ?
दसैँ मेरो त पोखरा नै हुन्छ, म पोखराको मान्छे। अब बुढीको घर, अब बुढीको घर कहाँ हो भनेर सोध्नुपर्ने जिन्दगी रहेछ यार, कहाँ अरे ओखलढुङ्गा।
नबोल्नै घर पुग्नु भएको
ए उसको गाउँ पुगेको छौँ हामी।
पुग्नु भएको छ
उसको गाउँमा यस्तो हुन्छ, के हुँदो रहेछ भने त्यो ओखलढुङ्गातिर चाहिँ पहिल्यैदेखि अब हामीले त खसी काट्ने भनेर टक्क खसी पनि के के ल्याउने के पाल्ने हुन्छ नि गाउँमा, उनीहरूको त फर्सी यत्रो बनाएर आयो हुँदो रहेछ होइन, टक्क खुट्टा हाल्ने अनि त्यहाँबाट जय खसी भनेर च्वाट्ट फर्सी काट्ने, अनि ज्यान पनि फर्सी जस्तै छ
दिदी जत्रो छ होइन नि।
त्यस्तो हुँदैन।
हेर्दाखेरि होइन।
त्यो चाहिँ होइन, झुट नभन्नु, मैले पोखरातिर चाहिँ देखाएको छु होइन, हाम्रो चाहिँ त्यस्तो हुँदैन।
पोखरातिरको मान्छेलाई केही बोल, पोखरा मुगलिन कटेर तिमीलाई चेकिङमै झारेनछन् भने मुगलिनमा ल मलाई भन, पोखरेलीहरू त सिद्धियो, पोखरेलीहरू त यस्तो हुन्छ नि, पोखराको बारेमा एउटा शब्द बोलेपछि मारे।
हाम्रो चाहिँ होइन। ए भयो अब तपाईँ मात्रै पोखराको र मेरो कति धेरै साथीहरू छ पोखराको, थाहा भइहाल्छ नि।
ए अँ, त्यो अस्ति ऋतु पनि पोखराको हो क्या अरे?
र दसैँमा स्पेसली तपाईँलाई के धेरै खान मनपर्छ?
मासु, यो दाइको त फेभरेट मासु होइन, फेभरेट मासु
होइन होइन, मासु धेरै
सबभन्दा धेरै के को खानुहुन्छ?
होइन होइन, मलाई चाहिँ मासु चाहिँ कस्तो हुन्छ भने मलाई जस्तै तामाको अचार भओस् होइन, अनि मोही भओस्, गाउँको टक्क लोकल मोही होइन, अनि त्यहाँपछि डल्ले खुर्सानी अथवा जिरे खुर्सानी भयो भने हुन्छ। त्यो पाखुरीको रुख थाहा छ कि छैन होला बहिनीलाई, पाखुरीको रुखमा त्यो डाङ्ग्रे भन्छ हाम्रोतिर, यहाँ चाहिँ सारू भन्छ होइन, सारूले बिष्ट आएपछि पाखुरीको रुखमा जिरे खुर्सानी फल्छ कि, त्यो बिष्ट आएको ऊबाट बियाबाट, अनि त्यो जिरे खुर्सानी एकदमै त्यो जहाँ पायो त्यही भेटिँदैन, अनि त्यो जिरे खुर्सानीको स्वाद यति मिठो हुन्छ। अनि टक्क तामाको अचार भओस् होइन होइन, अनि त्यो के अरे फापरको ढिँडो भओस् होइन, यता ढिँडो ट्याक्क बटारेर अनि त्यो मासुको रातो झोलमा टक्क त्यो कुखुराको झोलमा, लोकल
पानी आइसक्यो मुखमा भन्दा भन्दै।
गफ दियो दाइले।
कुखुरा झोलमा टक्क सड्याक्क पारेर कड्याक्क उ गरेर अनि खुर्सानी क्रिक्क पारेर त्यो तामाको अचार स्वाट्ट पारेर अनि एक मोही चाहिँ एक चुस्की स्वाट्ट
त्यो पत्याउने होइन क्या त, मुख भन्ने अनि त मुखले भरेर चित्त बुझाउनु थुक्ने
आधी घन्टा जति बोले उसले त होइन, त्यो अघि फिलिङ्समा अनुहारमा दिइसकेको रहेछ त्यो।
होइन, त्यो भन्ने भन्ने थुक्नेले सकाउने हो दाइको फेरि।
होइन, त्यसै त्यो चाहिँ मिठो हुन्छ भन्ने मैले खाएको छैन नि त।
अन्त्यमा गएर ट्वा पारिदिरहेको क्या, हामी चाहिँ पुरा सुनिरहेको होइन, पछि खाएको छैन।
होइन, त्यसो चाहिँ मिठो हुन्छ,
अनि हामी सुनाउनै दाइ, म भन्दा नि दाइले चाहिँ सुनाउनै खोज्नुहुन्छ धेरै जस्तो होइन।
त्यसो चाहिँ मिठो हुन्छ।
पिङ्क खेल्न कतिको मन लाग्छ?
पिङ खेल्छु, रोटे पिङ भन्छ हाम्रोतिर, चौराली पिङ पनि भन्छ होइन, त्यो पिङमा एक दुईचोटि खस्या नि छु।
रोटे पिङ कि राटे पिङ?
रोटे पिङ भन्छ, रोटे पिङ भन्छ, चौराली भन्छ हाम्रो त्यो चौराली पिङ भन्छ, चौराली पिङ खेल्न जाने भन्छ। यता चाहिँ मलाई अलिक थाहा छैन, उता चाहिँ चौराली पिङ भन्छ हाम्रोतिर होइन। अनि त्यो खेल्न चाहिँ एक दुई फेर खस्या नि छु, अलिक चकचके बढ्यो। अब मेरो बुढी जस्तो मान्छे खस्यो भने त त्यो पिङ पनि बाँकी रहँदैन, तलको जमिन पनि भाँसिन्छ होइन। म चाहिँ अब ठिकै लेभल ठ्याक्क
अन्त त्यो के हो, पुरा इन्सल्ट भइरहेछ हजुर।
होइन, इन्सान होइन, यो त यो त धेरै राम्रो कुरा हो नि।
इन्सल्ट होइन, यो त मेरो प्रशंसा हो क्या, प्रशंसा हो।
पर्छ मैले
इन्सल्ट गऱ्यो भने त फेरि के बोल्ला भन्ने दाइहरूले के बोल्छ योभन्दा पनि पछाडि भन्ने कुरा त अब।
इन्सल्ट गराएँ होइन, त्यो त पर्छ।
अघिदेखि हजुरले बुढी बुढी भनिरहनु भएको छ, यता अन्ततिले चाहिँ दाइ दाइ भनिरहनु भएको छ, वास्तवमा सम्बन्ध चाहिँ के हो?
यस्तो हो, बुढाबुढी भनेको कस्तो हुन्छ भने बुढो प्राय दाइ नै हुन्छ कि, अनि उसले मलाई दाइ नै भन्छ, अनि ऊ प्राय बुढीहरू अलिक कम एक दुई
घरमा भाउजूले पनि दाइ नै भन्नुहुन्छ हजुरलाई?
कहिलेकाहीँ त्यस्तै भन्नुहुन्छ अरे।
दाइ त यस्तो हो, बिहे नगर्दै लभ पर्दा लाई दाइ नै भन्थ्यो, पछि अनि बिहे भएपछि अनि त्यहाँबाट बुढो भन्न थाल्यो त हो नि। बहिनी हो भने आफै बढी हाँसेर हुन्छ त अनि।
त्यही त हो नि, कहाँ खै के हाँस्यो भने
दाइले हँसाएको हँसा हुनुहुन्छ नि त,
होइन छैन।
कति हाँस्यो त यस्तो
साँचो भन्नु न। हजुर चाहिँ कहिले पिङ खेल्दा लड्नु भएको छ?
छैन छैन, म त पिङ एकदम हाम्रोतिर चाहिँ रोटे पिङ चाहिँ हुँदैन, लिङ्गे पिङ हुन्छ होइन। लिङ्गे पिङ चाहिँ मजाले खेलिन्छ।
धान्छ धान्न चाहिँ
किन नधान्ने हो, अब मोटो बाट्नुपर्छ नि त त्यो डोरी बाट्दाखेरि नि अगाडि नै होइन, त्यो भएको भएर।
बाँसको कि काठको?
बाबियो काट्न जाँदाखेरि हुन्छ नि त्यो
बाबी नि त बाबी पाउँदैन,
बाबियो होइन, बाबियो काटेर हाम्रो चाहिँ पाउँछ होइन, त्यो भएको हाम्रो चाहिँ अब खरहरू एकदम
पोखरातिर पाउँदैन नि त,
पाउँछ बाबी पाउँछ।
पोखरातिर पाउँदैन त, आफ्नो ठाउँमा रह्यो होइन, अलिअलि पाउँछ क्या, यसो किन्नलाई पाउने हो। हाम्रो चाहिँ पुरै खरबारी हुन्छ, त्यो भएको हुनाले मजाले बाबियोहरू उसहरू पाउँछ नि त, त्यो भएको भएर आफैले घरमै बाटेर उस गरेर पिङ हालेर खेल्छौँ।
एकछिनको लागि होइन, सपोज एकैछिनको लागि।
सपोज ओके भूमिका नबान्नु न, सोद्धा हुन्छ, सोध्दै हुँदैन।
अब आज चाहिँ राजु दाइले होइन अन्ता दिदीलाई चाहिँ आफ्नै बुढी सम्झेर एकैछिनको लागि चाहिँ आज फुरुरु आशीर्वाद दिनुपर्ने हुन्छ दर्शकलाई।
आज दिनभरि सम्झिने हो कहाँ, आज एकछिन हो र, आज दिनभरि हो, दिनभरि हो।
हामी त सुटिङमा त दिनभरि नै अब बिहान।
सुटिङमा छँदैछ इन्टरभ्यूमा चाहिँ होइन। अब राजु दाइले चाहिँ अब टिका चाहिँ छैन हामीसँग होइन, जस्ट एकैछिनको लागि चाहिँ आज अन्ता दिदीलाई र अन्त
ओके होइन, अब टिका ल्याउँदा त अब अलिअलि खर्च हुन्छ, अबिर ल्याउनु पऱ्यो, चामल ल्याउनु पऱ्यो होइन, अनि खर्च कहाँ गर्नुहुन्छ र तपाईँहरू पनि होइन।
खर्च हुन्छ, अबिर चामल त नि
ओके ल
त्यसमा अलिकति थपी भात पकाएर खान पुग्छ होइन।
ठिकै छ। के गर्नु पऱ्यो भन्नु त?
दसैँमा जसरी मम्मी बुवाहरूले चाहिँ आशीर्वाद दिनुहुन्छ नि टिका लगाएर, त्यसै गरी आज अन्ता दिदीलाई
अब यो रित्तो हात त कसरी आशीर्वाद दिनु यार होइन?
लगाइराख्नु भएको छ नि त।
एकदम यता फर्किन कहाँ अनि खुट्टा ढोका।
त्यही त।
ए पहिला टिका लगाएपछि ढोक्ने होइन?
दक्षिणा माग्नु है।
दक्षिण दाइ छ।
पहिला मोबाइल समाउ।
ल
ऐन्ते जन्ते काली भद्रकाली कपालिनी, कस्तो टिका लाउनेलाई हाँसे, यस्तो हाँसे त म स्वास्नी भन्दिनँ नि फेरि।
ल ल ल ओके ल,
त्यो भन्न चाहिँ आएन, त्यो बहिनीले भन्दै हुन्थ्यो नि त्यो के हो चाहिँ त्यो हुन्छ नि।
यता गइसक्यो हस्पिटल भर्ना गर्ने बेला भएको छ।
ओ क्यामेरा भाइ त अनि बोके बोकै रहेछ, क्यामेरा त घुम्या घुमे अनि त्यहाँबाट पिङ्गे ल्यायो त होइन।
जयन्ती मङ्गलकाली
त्यो चाहिँ यसो गर न,
अबदेखि होइन,
भद्रकाली कपालिनी
तिमी चाहिँ मलाई उ गर न,
अबदेखि हल्का रमाइलोको इन्टरभ्यू लिन आउँदाखेरि, हल्का रमाइलोको अब यो सिक्वेन्सहरू खिच्न आउँदाखेरि एउटा एम्बुलेन्स पनि सँगै लिएर आउनु।
किन
के हाँस्दा
कति बेला
मलाई के
हाँस्दा भन्छ
उसलाई हस्पिटल पुऱ्याउनु पर्छ थाहै हुँदैन।
होइन, पहिला हाम्रो कामकाज चाहिँ सकौँ न।
ए होइन, तिमी चाहिँ मन्त्र आउँछ होइन, त्यो मन्त्र पढ न।
ल ल
जयन्ती
जयन्ती जयन्ती
उसले पढ्नु।
भद्रकाली।
भद्रकाली कपालिनी, ढुङ्गो छुँदा सुन भएस्, सुन छुँदा ढुङ्गो, ए त्यो त होइन, उता आइरहेछ ऊ।
हेलो, यतिखेर हामी छौँ।
अहिले चाहिँ कालो सङ्घको अध्यक्ष आइपुग्नु भएको छ हाम्रो माझ। Welcome छ तपाईँलाई हाम्रो कालो सङ्घको।
काले सर दाइ
म
हल्का
तपाईँले कस्तो कस्तो डिस्टर्ब गरिदिनु
अध्यक्ष तिमीलाई एकदम धेरै welcome छ।
बोल्दिनँ।
भयो किन भन्नु न।
यिनीहरूले प्लानिङ गरेर मलाई काले भने होइन। एउटा कुरा के क्लियर हो भन्दाखेरि कालो, गोरो, मोटो भन्न मिल्दैन।
होइन होइन, यसो सबै संसारमा सबैभन्दा चर्चित मान्छेहरू छ जस्तै होइन, भन्दैन होइन, होइन धेरै छन् नि।
हो
अब नेसनल मण्डेला पनि कालै हुनुहुन्छ।
नेसनल मण्डेला होइन, नेल्सन मण्डेला हो, नेल्सन मण्डेला हो।
को हो नेसनल मण्डेला भने?
उहाँलाई अलि त्यति धेरै आउँदैन।
नेल्सन मण्डेला भनेको
तर अघि कह पनि भन्न आएन,
अनि के के अरे
बाराक ओबामा,
कह गयो भन्नु आएन त अहिले कहाँ त नि।
बाराक ओबामा, अनि
त्यसपछि एउटा सेरेना समथिङ एउटा ब्याडमिन्टन खेलाडी पनि हुनुहुन्छ नि, ए समथिङ।
हरिबहादुरको छोरा रामे।
सुन्नु न, हामी एकदम सुटिङमा छौँ होइन, त्यस कारणले गर्दा एकदमै टाइम चाहिँ एकदमै थोरै छ, त्यस कारणले क्षमा
एकदम हामी चाहिँ कुद्नु पर्ने भयो। यो
तर एकैछिन आशीर्वाद त पुरा हुनै बाँकी थियो।
प्रार्थी छ। ए ल, आशीर्वाद देऊ त साथीहरू।
ल
बिहे नगरिकन भए पनि छोरछोरी पाएस्, के हुन्छ?
यस्तो आशीर्वाद हुन्छ ए हावा तालमा।
बल्छी दाइ
राम्रो छ ल।
दक्षिणा खोइ त, दक्षिणा पनि चाहिन्छ।
ओके होइन, हामी यो रमाइलो के अरे रमाइलो छमा चाहिँ हामी धेरै बेर बोल्न चाहिँ नपाउने भयो, अलिकति टाइम अभावको कारणले एकदम धेरै धेरै सरी।
हल्का रमाइलोको सुटिङमा छौँ।
रमाइलो छ टिभीलाई धेरै धेरै रमाइलो। अब हामीले बोल्दा बोल्दै फाटाफुट्टा केही अब मिस्टेक भइहाल्यो भने चाहिँ त्यही अनुसार रिदिनु होला, यो रमाइलो लागि मात्रै हो होइन।
हाम्रो चाहिँ त्यो भूमिका बाँधेर बोल्ने त्यो टाइपको हुँदैन क्या मुख।
अनि
अब हामीले जस्तो छौँ नि होइन, जस्तो रमाइलो इन्भाइरोमेन्ट जे छ त्यही हिसाबले ब्लास्ट तरिकाले बोल्छौँ होइन।
त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला। रमाइलो भयो जे अब रमाइलै भइरहेछ, रमाइलो गर्नु होला, दसैँ तिहार रमाइलोसँग मनाउनु होला होइन।
सानोतिनो हल्का रमाइलो गर्नु होला होइन।
हस्, यति भन्दै बहिनीले माग्नुहुन्थ्यो होला, ऊ चाहिँ हामीले पनि मागिदियौँ। हस्, thank you so much है।
Thank you, thank
हस्, okay.
Thank you, thank you, thank you.
you.